आज चाहिँ हामी यो भिडियोमा चाहिँ के डिस्कस गर्नेछौँ भने इन्डियाले केही दिन अगाडि चाहिँ मुनको साउथ पोलमा चाहिँ ल्यान्ड गर्यो भनेर चाहिँ उनीहरूले चाहिँ भिडियोहरू चाहिँ लाइभ गरेको छ, पोस्ट गरेको छ हैन। त्यो धेरै कुरा आएको थियो, म योभन्दा अगाडि नै भिडियो बनाउँछु यसको बारेमा भन्ने सोचिरहेको थिएँ। Because of some personal issues मैले त्यो कुराहरू चाहिँ अलि गर्न पाइनँ टाइममा चाहिँ। सो आज गर्दैछु। Still I have a problem on my MacBook होइन, म त्यो डाउनलोडिङ पनि प्रब्लम भइरहेको छ। सो तपाईँलाई फोटो राखेर चाहिँ रेफरेन्स दिनेछु। I hope तपाईँहरूलाई चाहिँ मनपर्नेछ, एप्रिसिएट गरिदिनु होला जस्तो भए पनि। Later on I will improve myself होइन। म धेरै कुराहरू चाहिँ यो ग्रिन स्क्रिनलाई पनि युज गरेर तपाईँहरू सामु चाहिँ म भिडियोहरू चाहिँ राख्नेछु। त्यहाँसम्मै अहिले चाहिँ म तपाईँलाई चाहिँ फोटोज अनि केही कुराहरू रेफरेन्स राखेर चाहिँ म तपाईँलाई एक्सप्लेन गर्नेछु। अब यो फोटोमा हेर्नुहोस् तपाईँले होइन, यो फोटोमा चाहिँ तपाईँले हेर्नुभयो भने चन्द्रयान ल्यान्ड गरेको भन्ने भइरहेको छ क्या, देखाएको छ क्या है। अब एउटा फर्स्ट कुरा के हो भने योभन्दा अगाडि पनि कन्ट्राडिक्ट चाहिँ यो कुराहरूमा धेरै आएको, कुनै पनि के भन्छ कन्ट्रीले होइन मुनमा चाहिँ ल्यान्ड गरिसक्यो, युएसको कुरा, नासाको रिसर्चको कुराहरू चाहिँ थुप्रै आइरहेको छ, त्यो कुरा पनि फेक हो भन्ने कुराहरू धेरै भिडियोजहरू आएको हो होइन, जहाँ भिएफएक्स युज गरेर बनाइएको भन्ने कुराहरू पनि धेरै छ। अनि अर्को कुरा के छ भने यहाँ यो चन्द्रयानको लाइभ गरेको भिडियो हेर्नुभयो भने तपाईँले त्यस सिधै देख्नुहुन्छ क्या, एउटा बच्चाले गरेको जस्तो टाइपको उहाँहरूले लाइभ देखाइराख्नु भएको छ। अनि त्यस पछाडि गएर सबैले ताली पड्काएर सेलिब्रेट गर्नुभएको छ। अनि एउटा कुरा यसको के छ भने मलाई कुनै पनि त्यस्तो अरू केही प्रब्लम छैन, अनि मैले कसैलाई डोमिनेट के गर्नको लागि भनेर यो भिडियो बनाएको म ट्रुथमा भन्दैछु, यो चन्द्रमामा इन्डियाले कुनै स्पेस होइन त्यस्तो त्यो ल्यान्ड गर्यो भनेर उसले भनेको छ आफूलाई, त्यो चिज कम्प्लिटली रङ हो, त्यो फेक भिडियो हो। किन भन्दा चाहिँ अबको 2 वर्ष I think I don't know हाम्रो मोदी सरसँग कति चाहिँ त्यो आफ्नो के भन्छ सत्ताको पावर चाहिँ अब कति वर्षसम्म छ, 1-2 वर्ष, त्यस पछाडिको इलेक्सन्सलाई टार्गेट गरेर उहाँले चाहिँ एउटा यो पोलिटिक्स चाहिँ खेल्नु भइरहेको। चन्द्रमामा अहिलेसम्म कुनै पनि त्यसरी ल्यान्ड गरेको छैन, कोही पुगेको छैन है, यो कुरा फेक हो। अनि साउथ पोलमा इभन उहाँहरूले के गर्नुभएको छ, यो फोटोलाई हेर्नुहोस् ल, अर्थको ब्याकग्राउन्डमा हेर्नुहोस् त, त्यहाँ स्टार्सहरू देखिराख्नु भएको छ हो। आजभन्दा पहिलाको चाहिँ मुनको भिडियोजहरू हेर्नुभयो भने त्यहाँ चाहिँ स्टार्सहरूको फोटो छैन, किन भन्दा त्यो चाहिँ आउने टाइम पिरियडमा चाहिँ सबैभन्दा बढी कन्ट्राडिक्ट गरिएको कुराहरू हो। त्यो सबैले मन नपराएर त्यो चिज यो कसरी भयो भन्ने प्रश्न क्वेसन्स गर्ने जति पनि व्यक्तिहरू थियो त्यो मध्ये एउटा यो तारा किन देखिएन भन्ने कुराहरू पनि प्रश्न थियो उहाँहरूको, जसले चाहिँ मुनमा ल्यान्ड गरेको छैन भन्ने विश्वास राख्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ यो फोटोमा इम्प्रुभ गरेर पछाडि स्टार्सहरू ल्याएको छ है, तपाईँले यो हेर्नुहोस् न यो फोटोमा होइन, त्यो देखेर आएको छ। अनि ल्यान्ड गरेको कुरालाई यहाँ म तपाईँलाई भिडियो पनि म हेर्दैछु, यहाँ भिडियोमा म तपाईँलाई राख्न अहिले म एकछिनमा राखिदिन्छु यहाँ। अब यो भिडियोमा हेर्नुहोस्, यतिसम्म मान्छेहरूलाई उल्लु बनाइरहेको छ कि उसले त्यो लाइभ त्यो ल्यान्ड गरेकोलाई लाइभ देखिरहेको छ अरे, अनि त्यो साउथ पोलमा चाहिँ गएको छ है। साउथ पोलमा त्यो जहाँ कि अरू कुनै ल्यान्ड नगरेर अरूले कुनै भिडियोग्राफी गर्ने सिचुएसन नै छैन नि त त्यहाँ। अनि उनीहरूको स्पेसक्राफ्ट चाहिँ त्यहाँ ल्यान्ड गर्दै मजाले त्यसलाई सुट गरिरहेको छ फ्रेम वाइज के, यसरी फ्लक्चुएट भएर होइन, त्यो गरिरहेको देखाइरहेको छ क्या यहाँ है। एउटा कुरा के छ भने यो इलेक्सन्सलाई चाहिँ उनीहरू अझ यतिसम्म उनीहरूले भनिरहेको छ कि एउटा के भन्छ बलिउड मुभी बराबर या प्राइज होइन, जति खर्च लाग्छ त्यसको लागि बनाउनलाई त्यो बराबरको खर्चभन्दा पनि कम, अझ त्यो बराबर भनौँ त्यति प्राइजमा चाहिँ त्यो ल्यान्ड गरेको भनेको छ क्या उहाँहरूले। अनि यो कुरा भनेको कम्प्लिटली रङ हो है। अब तपाईँलाई लाग्छ होला यत्रो पैसा लगाएर यत्रो चिज गरेर चाहिँ यो कसरी गरे हुनसक्छ त होइन, किन गर्छ भन्ने कुरा लाग्छ होला। कन्ट्रीलाई सुपेरियर देखाउनुको लागि हो। कुनै पनि कन्ट्री विकास भइरहेको छ भने उसले आफूलाई त्यो लेभलमा राख्नको लागि चाहिँ उसले यो चिजहरू चाहिँ गर्ने हो। यसको रिजन चाहिँ त्यो आफूलाई सुपेरियर देखाउनुको लागि संसारभर। अब उनीहरूले साउथ पोलमा के भन्छ वर्ल्डकै I think second third पोजिसन्समा आयो जहाँ चाहिँ उनीहरूले के भन्छ त्यो ठाउँमा चाहिँ ल्यान्ड गरेको छ भन्ने छ है। अनि चाइना पनि घुमिरहेको छ भन्ने ट्रोलिङ के के गरिरहेको थियो। यो यस्तो हुनै सक्दैन होइन। त्यहाँ यो फोटो हेर्नुहोस्, यसमा यो त्यो ग्यासको के भन्छ इन्जेक्ट गरेको थ्रस्ट दिएको त्यो चिजलाई हेर्नुहोस् होइन, त्यसको डिरेक्सनलाई हेर्नुहोस्, त्यस पछाडिको स्टार्सलाई हेर्नुहोस्।
सेम चिज उनीहरूले इम्प्रुभ गरेर ल्याएको छ। पहिला भने उनीहरूले त्यहाँ स्टार्स नै थिएन। अनि एउटा अर्को छ, एउटा यो ध्रुव राठी हो कि राठोर हो, राठी भन्ने चाहिँ युट्युबर इन्डियन, त्यसले यही आफ्नो चिजलाई किन भन्दा इन्डियाले चाहिँ 2019मा चाहिँ यो लन्च गर्छु भनेर बाहिर आएको थियो अनि के एक्सप्लोड भयो भनेर यो सफल भएन भनेको थियो। त्यसपछि त्यसको लगातार नै उसले चाहिँ के भनेको छ भने आफ्नो कन्ट्रीले मुनमा ल्यान्ड गर्दैछ भन्ने कुरालाई उसले के भन्छ त्यो न्युज बाहिर आउँछ या आउँदैछ भन्ने थाहा पाउने बित्तिकै उसले पुरानो नासाले मुनमा ल्यान्ड गरेको भिडियोलाई चाहिँ उसले के भन्छ त्यो सत्य हो, ल्यान्ड गरेको थियो होइन, त्यहाँ साइन्टिस्टहरू चाहिँ रिसर्चमा पुगेका थिए भन्ने कुरालाई उसले प्रोत्साहन गर्दै सपोर्ट गर्दै भिडियो बनायो क्या उसले। उसले त्यहाँ भनेको छ अब त्यो मोमेन्टमको कुराहरू छ, के भन्छ झन्डा फ्ल्याग त्यसमा भएको स्प्रिङको कुरा छ होइन, त्यो टेन्साइल फोर्सहरूको कुरा छ होइन, अनि झन्डालाई त्यो वेभिङ गरिरहेको छ होइन, त्यो चिज के हो भन्ने कुरालाई त्यहाँ उसले त्यही अर्को साइन्समा विश्वास गर्नेहरूले एक्सप्लेन गर्ने जुन छ त्यही चिज एक्सप्लेन गरिरहेको छ त्यहाँ। अनि सपोर्ट किन गरिरहेछ भन्दा चाहिँ अहिले आएर तुरुन्तै यो चन्द्रयान इन्डियाले लन्च गर्दैछ भन्ने कुरा उसलाई चाहिँ 2019मै थाहा थियो, किनभने त्यहाँ असफल भएको थियो। यदि मुन ल्यान्डिङ चाहिँ फेक हो भन्ने कुरा उसले कुरा गर्ने बित्तिकै त फेरि नासाको कुरालाई पनि फेक भन्नु पर्यो। त्यहाँ सपोर्ट गरे, 19मा फेल भयो भनेर न्युज आयो, त्यो थाहा पाउने बित्तिकै उसलाई नासालाई सपोर्ट गरेर भिडियो बनायो र अहिले तुरुन्तै 2000 के भन्छ 23मा अहिले भर्खर आएको चन्द्रयानलाई उसले सपोर्ट गर्दै पुग्यो भनेर चाहिँ भिडियो बनाएको छ। सी यो लेभलको छ क्या मान्छेहरू। अब केलाई चाहिँ ट्रुथ मान्ने त होइन, के चिज चाहिँ रियल हो त भन्ने कुरा हो नि त। त्यही भएर यो त्यहाँ ल्यान्ड गरेको तपाईँहरूले कतिको यो कुराहरूलाई बुझ्नुहुन्छ, त्यहाँ भिडियो हेर्नुहोस् ल्यान्ड गरेकोवाला, त्यहाँ छर्लङ्गै सबै कुराहरू चाहिँ रङ देखिरहेको छ। हिजो कन्ट्राडिक्ट गरेको त्यो तारा देखिँदैन, ब्ल्याक उसमा चाहिँ तारा देखिरहेको छ होइन। अब त्यही ध्रुवले यो अर्को भिडियोमा चाहिँ एक्सप्लेन गरेको छ नासालाई सपोर्ट गर्दै यो यस्तो कारणले लाइट इन्टेन्सले देखिँदैन भनेको छ। फेरि यो ल्यान्ड गरेको भिडियो हेर्नुहोस्, त्यहाँ त इन्टेन्स लाइट छ, why star चाहिँ किन देखियो त फेरि त्यही कुरा एक्जिस्ट गर्छ भने। सो यस्तो यो उनीहरूले भनेको कुरा चाहिँ कम्प्लिटली रङ छ होइन। यसलाई अझ म भिडियो वाइज चाहिँ राख्दै तपाईँहरूलाई चाहिँ डिफ्रेन्सेस चाहिँ देखाउने छु। यो कुरा फेक हो है। इभन यो वर्ल्डको सब टप टप पावरफुल कन्ट्रिजहरू मिलेर एकअर्कालाई सपोर्ट गरिरहेछ, हामी जस्तो नर्मल मान्छेहरूलाई चाहिँ उल्लु बनाइरह सुपेरियर देखाउनुको लागि, त्यो लेभलमा पावर ल्याउनुको लागि। अनि अहिले मोदीले यो चिजलाई बढी प्रोत्साहन गर्नु भनेको अब आउने इलेक्सन्समा आफूलाई फेरि विजयी बनाउनुको लागि त्यो गरे, अरू केही पनि होइन। स्टन्ट हो यो, कोही पनि गएको छैन मुनमा, कोही पनि ल्यान्ड गरेको छैन, यिनीहरूले भनेको जस्तो कुरा गरिरहेको छ, that's all fake. अब यसको फेरि अझै डिटेल्सहरूमा म तपाईँलाई नेक्स्ट पार्टमा एक्सप्लेन गर्नेछु है गाइज। सो जस्तो भए पनि please do appreciate my effort and like, share and subscribe गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि कुन भिडियो तपाईँलाई मनपर्छ, I mean कस्तो टपिकमा बनाउँदा मनपर्छ त्यो talk please comment down below.